हेर्नु बुढा, पानी पनि आउन लाग्यो, भरे फेरि भात पकाएर खान सकिँदैन नि दाउरा भिज्यो भने। लास्टमा भात पकाउनु त मलाई नै लाउनुहुन्छ, आगो फुक्न सकिन भने त म त पकाउँदिनँ नि भात, फेरि तपाईँले नि दुःख पर्ने हो।
यत्रो त मिलाइसक्यो, के टेन्सन लिएर भने भरे तरिका यो लैजाउँला, यसरी टाका टुक्रा पारेर ल मिलाएर पकाउला ल हेर्नु।
अनि खान त पर्यो त, अनि बलेन भने भरे गाह्रो हुन्छ अनि भन्नु परेन।
त्यति चिसेको छैन के, ल मजाले यसलाई जति बल्दै गर्छ त्यो माथिबाट राखेर चाहिँ यो पनि चिसो पनि राम्रो अग्रिँदै जान्छ के।
यस्तो फुर्ती नलाउनुहोस् बुढा, एउटा ग्यास किनौँ न भनेर मैले कति भनिसकेँ, पटक्कै मान्नु छैन, आफ्नो सुर मात्रै गर्नुहुन्छ। जहिले पनि मलाई नै दुःख त हो नि, पकाएर खुवाउनु पर्यो, पाहुना आउँदा नि मलाई नै हैरान। तपाईँले पकाउनु भन्नु भने पाहुना आउँदा बुढीलाई लाइछे भन्ने हुन्छ, मलाई नै हैरान हुन्छ। खालि एउटा ग्यास ल्याउँ न, खालि दाउरा मात्रै बालेको बालै बालेको बालै। गाउँमा बसेर चाहिँ के ग्यासै बाल्न नहुने हो र?
ग्यास त किन्नु हुन्थ्यो नि, के गर्नु, हिजो आज ग्यास सर्टेज छ बुढी। यो दाउरामा पकाएको भात असाध्यै मिठो हुन्छ क्या, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ, थाहा छैन लाटी।
भो भो बुढा, यस्ता चिप्लो चिप्ला कुरा गरेर मलाई भुल्याउने काम नगर्नुहोस्। बरु पैसा छैन भन्नु न बरु सिधै, के कुरा बङ्गाइराख्नुहुन्छ मलाई?
कस्तो कुरो बुझायो कि मेरो बुढीलाई, यस्तो बुझायो कि बुढी भएपछि मैले के दुःख पाउँथेँ र? पैसा नभएको त कहाँ हो र, ब्याजमा लगाइयो पैसा जति, के गर्नु, उठ्दैन भने बेला हातले दियो खुट्टाले दुःख, यस्तै हो, के गर्नु अब। ठिकै छ, अब भोलि एक ठाउँबाट उठ्छ भनेछ, त्यहाँबाट आयो भने किनौला नि है बुढी।
हेरौँला म पनि, कसले हो र भोलि दिने भनेको?
तल्लो घरको बिर्खेले क्या पैसा दिन्छु भनेको छ, यदि त्यसले पैसा दिएन भने नि मैले ब्याजका साथ ग्यासै उठाएर ल्याइदिन्छु के बुढी।
ल ल बुढा, त्यही पुरानो ग्यास भए पनि उठाएर ल्याउनुहोस्, आजलाई यति दाउराले पुगिहाल्छ, जाउँ भित्र।
ल ल बुढी।
चम्पा, बत्ती काटेको?
हजुर।
मेरो गाउँपालिका मिटिङ छ, मिटिङमा जानुपर्छ।
खाना पसेको खाना खाएर गए भइगयो त।
होइन, म खाना उतै खाइहाल्छु, अलिक टाइम छैन।
बाहिर खानु पड्क्यो मान्छे, त्यो घरको मिठो हुन्छ।
ए बा, कता हिँड्नु भएको?